अन्तत धरोटी रकम बुझाएर जिल्ला अदालत रूपन्देहीबाट रिहा भए रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल चितवनबाट विशाल सभालाई सम्बोधन गर्दै रवि लामिछाने। पर्वत पुगेर गर्जिए स्वर्णिम वाग्ले, भन्छन् ओलीले कुस्मालाई रेल स्टेसन बनाउँछु भने, हामी यस्तो हावादारी गफ गर्दैनौँ, सक्ने जति मात्र प्रतिबद्धता गर्छौँ। लमजुङमा रासोपा नेत्री सोभिता गौतमलाई भव्य स्वागत। लमजुङमा पनि बढ्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज। चर्चित गायिका सत्यकला राई रासोपा प्रवेश, खोटाङबाट समानुपातिक सांसद बन्दै सत्यकला। राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्यो समानुपातिक सांसदहरूको प्रारम्भिक लिस्ट। विवेकशील साझाबाट आएका रन्जु दर्शना समीक्षा बास्कोटादेखि ज्वाला सङ्ग्रौला र रमेश प्रसाईसम्मले दिए आवेदन। रासोपामा ककसले दिए समानुपातिक सांसदमा उम्मेदवारी। यस विषयमा पुरै जानकारी। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब 3 करोड बराबरको ब्याङ्क जमानत मार्फत धरोटी बुझाएर रिहा भएका छन्।
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्छ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला।
गत बिहिबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई ब्याङ्क जमानतमा छोड्न आदेश दिएको थियो। हिजो नक्खु कारागारबाट रवि लामिछानेलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चितवन हुँदै रूपन्देही लगेर कानुनी प्रक्रिया पुरा गरी आधिकारिक रूपमा रिहा गरिएको थियो। रवि लामिछाने रिहा हुँदा बाक्लो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेच्छुकहरू रूपन्देही जिल्ला अदालत परिसरमा देखिएका थिए। बिहिबार नै रवि लामिछाने छुट्ने आशयमा बाजागाजासहित नक्खु कारागारमा बाक्लो सङ्ख्यामा समर्थक उपस्थित भए तापनि कानुनी प्रक्रिया नपुगेकाले हिजो मात्र रूपन्देही लगेर सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरी रवि लामिछानेलाई रिहा गरिएको थियो। न्यायको लडाईँ बाँकी छ, एक एकको हिसाब हुन्छ, रवि लामिछाने। दर्शकबिन, जेलबाट रिहा भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काङ्ग्रेस, एमाले र गगन थापाप्रति इङ्गित गर्दै कडा चेतावनी दिएका छन्। एमाले काङ्ग्रेसले राजनीतिक प्रतिशोध साध्दा करिब एक वर्ष जेलको कालकोठरीमा बस्नु परेको पीडा सम्झिँदै रविले यस्तो भनेका हुन्। रविले भनेका छन्, राजनीतिक प्रतिशोध साधेर जुन व्यवहार यिनीहरूले मसँग गरे एक एकको हिसाब हुनेछ। आफू भ्रष्टाचारमा चुर्लुम्म डुबेर अरूलाई सहकारी ठगको संज्ञा दिँदै सत्ताको रसातलमा रमाउनेहरूको हिसाब हुन्छ, रविले भनेका छन्। आज चितवनमा विशाल सभा गर्दै रवि। दर्शकबिन, जेलबाट छुटेको खुसियाली र कार्यकर्तासँग भेटघाट कार्यक्रम अन्तर्गत आज रवि लामिछानेले चितवनमा विशाल सभालाई सम्बोधन गर्ने भएका छन्। सदा जस्तै चितवनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल मान्दै सभापति रवि लामिछानेले चितवनवासी जनता र क्षेत्र नम्बर 2 का मतदातालाई सम्बोधन गर्ने भएका हुन्। जेलबाट रिहा भए लगत्तै एमाले काङ्ग्रेससँग हिसाब मिलान बाँकी रहेको भन्दै कडा चेतावनी दिएका रवि लामिछानेले भोलि सभा मार्फत थप रणनीति अगाडि बढाउनेछन्।
दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थियो, मैले चितवनलाई भन्नु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउकोमाथि तरबार झुन्ड्याएको छ, मलाई थाहा छ। तर म चितवनलाई बताउन चाहन्छु, आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु। म त्यो चितवनको सभामा चितवनका जनतालाई सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हतकडी लाग्नु पर्ने थियो, कसको हातमा हतकडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु।
सभापतिको जिम्मेवारीमा फर्किए रवि। दर्शकबिन, उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रिहा गर्न आदेश दिएर जेलबाट रिहा भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई सभापतिकै जिम्मेवारीमा फर्काएको छ। रवि जेलमा रहँदा कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्यालले निभाएका थिए। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति जारी गर्दै रवि लामिछानेलाई सभापतिको जिम्मेवारी दिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उच्च अदालत तुलसीपुरको बुटोल इजलासले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशप्रति राष्ट्रिय स्वतन्त्र पार्टी सम्मान व्यक्त गर्दछ। विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति रासोपा सदैव प्रतिबद्ध रहेको छ। सभापति लामिछानेमाथि लगाइएको झुट्टा मुद्दाहरू हाल यथावत रहेको र यी मुद्दाहरू तत्कालीन निरङ्कुश सरकारले सुरु गरेको राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको स्पष्ट भइसकेकाले अहिलेको नागरिक सरकारले आवश्यक कदम चाली यो प्रतिशोधको श्रृङ्खलालाई पूर्णविराम लगाउनेछ भन्ने विश्वास पार्टीले लिएको छ। राजनीतिक प्रतिशोध विरुद्ध एकजुट भएर निरन्तर खबरदारी गर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण न्यायप्रेमी नेपाली तथा विभिन्न अभियान मार्फत न्यायको पक्षमा उभिएर सन्देश दिनुहुने पार्टी सदस्य एवं समर्थक शुभेच्छुकप्रति आभार व्यक्त गर्दछौँ। कानुनी र प्रशासनिक प्रक्रिया पुरा गरी सभापतिज्यू तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्कनुहुने बेहोरा समेत अवगत गराउँदछौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले एक विज्ञप्ति जारी गर्दै रवि तत्कालै सभापतिमा फर्किने बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट रिहा भएको विषयलाई लिएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खुसी व्यक्त गरेका छन्। उनले भनेका छन्, अदालतको निर्णय स्वागतयोग्य छ। सबैलाई सधैँ जेलमा राखेर अनुसन्धानको नाममा दुःख दिनु हुँदैन। पछि ठहर्ने बमोजिम जेल बाहिरै बसेर रविलाई मुद्दा लड्न दिनुपर्थ्यो, जुन कुरा अदालतले ढिलै भए पनि सच्याएको छ, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। उनले थप भनेका छन्, वैकल्पिक शक्तिलाई एकजुट बनाउनका लागि रवि लामिछानेको रिहाईले थप बल पुगेको छ। अब सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा उभिनुपर्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै समानुपातिक सांसद बन्न चाहनेहरूको प्रारम्भिक लिस्ट सार्वजनिक गरेको छ। पार्टीले गरेको आह्वानमा सातै प्रदेशबाट इच्छुक व्यक्तिहरूले आवेदन दिएका थिए, जसमा भर्खरै विवेकशील साझा पार्टीबाट आएका रन्जु दर्शना, समीक्षा बास्कोटादेखि खोटाङकी चर्चित गायिका सत्यकला राईसम्मले उम्मेदवारी दिएका छन्। रासोपाले माग दाबी गरे अनुसार उम्मेदवारी दिएकाहरू अब प्रारम्भिक निर्वाचन चरणमा सहभागी भई समानुपातिक सांसदका लागि निर्वाचित हुनुपर्नेछ। सबैभन्दा बढी आवेदन बागमती प्रदेशबाट परेको छ। यो प्रदेशबाट 94 जनाले रासोपाको समानुपातिक उम्मेद्वार बन्न चाहेका छन्। विवेकशील साझाबाट रासोपा भित्रिएका समीक्षा बास्कोटा, रन्जु दर्शनाले बागमती प्रदेशबाट आवेदन दिएका छन्। उनीहरू खस आर्य कोटा अन्तर्गत समानुपातिक उम्मेद्वार बन्न चाहेका छन्। रासोपाका सहप्रवक्ता रमेश प्रसाईदेखि माओवादी त्यागेर गत उपनिर्वाचनमा रासोपा प्रवेश गरेका मिलन लिम्बूसम्मले समानुपातिक सांसद बन्न चाहेका छन्। त्यस्तै मधेस प्रदेशमा 61 जनाले निवेदन दिएका छन्। चर्चित एनजी अभियन्ता पुरुषोत्तम यादवले समेत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बन्ने आकांक्षा व्यक्त गरेका छन्। गण्डकी प्रदेशबाट 43 र लुम्बिनी प्रदेशबाट 44 जनाको आवेदन परेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। त्यस्तै सबैभन्दा थोरै कर्णाली प्रदेशबाट 21 र सुदूरपश्चिम प्रदेशबाट 30 जनाको नाम आएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पर्वतको कुस्मा पुगेर एमाले अध्यक्ष ओलीलाई कटाक्ष गर्दै कडा टिप्पणी गरेका छन्। सङ्गठन विस्तारका लागि पर्वत पुगेका स्वर्णिम वाग्लेले कुस्मा नजिकै भेला गर्दै कुनै समय ओलीले कुस्मालाई रेल स्टेसन बनाउने खोक्रो आश्वासन दिएको विषयप्रति प्रश्न उठाएका थिए। वाग्लेले भनेका थिए, कुनै समय एकजना नेता आएर कुस्मालाई रेल स्टेसन बनाउने भन्नुभएको थियो। हामी यस्तो खोक्रो आश्वासन दिन सक्दैनौँ। हामी डाटा र यथार्थमा काम गर्ने मान्छे हौँ। जे गर्न सक्छौँ त्यो मात्र बाचा गर्छौँ। त्यस्तै सङ्गठन विस्तारका लागि गण्डकी प्रदेशको लमजुङ पुगेकी रासोपा नेत्री सोभिता गौतमलाई भव्य स्वागत गरिएको छ। लमजुङलाई एमालेको गढ मानिएको भए तापनि सोभिता गौतम सहभागी भएको कार्यक्रममा बाक्लो उपस्थितिले एमाले काङ्ग्रेसलाई नराम्रो धक्का दिएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको लमजुङमा एकमा एमाले र एकमा काङ्ग्रेसले जित निकालेका थिए। एमाले नेता पृथ्वी सुब्बा गुरुङको निर्वाचन क्षेत्र समेत रहेको लमजुङमा सोभिता गौतम सहभागी कार्यक्रममा लमजुङवासीको बाक्लो उपस्थितिले रासोपालाई थप मजबुत बनाएको छ। यता लामो समयदेखि रवि लामिछानेको कट्टर आलोचकको रूपमा चिनिएका र पटक पटक रविलाई मुद्दा हाल्दै हैरानी दिएका युवराज सफलले पुनः रवि लामिछाने विरुद्ध अर्को मुद्दा दायर गरेका छन्।
आजीवन रवि लामिछानेले राजनीति गर्न पाउँदैन, एक्का राख्नु। त्यो तरवार पनि युवराज सफलले बोकेर बसे घन्टे ग्याङ मक्ख नपर तेरो मालिकलाई कानुनी रूपमा चैट गरिदिने पावर खेप्यास्त्र युवराज सफलसँग छ।
हिजो रवि लामिछाने रिहा भए लगत्तै आफूले चाहेको खण्डमा 2 दिनभित्र जेल पठाउन सक्ने चेतावनी दिएका युवराज सफलले रविलाई रिहा गर्न आदेश दिने दुई न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी दिएका छन्। लामिछानेले न्यायाधीशसँग सेटिङ मिलाएर रिहा गरेको आरोप लगाउँदै युवराज सफलले दुई न्यायाधीशलाई निलम्बन गर्न र रविलाई पुनः थुनामा पठाउन माग गरेका छन्।